मिचा खान खाँचा खान भन्छ चाहिँ तपाईँको मगर भाषामा।
ए कास्कीको कास्कीकोट मन्दिर। हेलो एभ्रिवान, सबैलाई welcome छ हाम्रो यो अर्को भ्लगमा। अहिले म र मेरो परिवारसहित आएको छौँ हामी कास्कीकोट भन्ने ठाउँमा हाइकिङको लागि। ल, हाम्रो भ्लगमा सबैलाई स्वागत छ। यतापट्टि यता निलो ड्रेसमा मोडल हुनुहुन्छ, चस्मा लगाएर।
काली।
फेरि फेरि। मामा हुनुहुन्छ, हाम्रो मामा, यतापट्टि मम्स। र अहिले हामी माथि जाँदैछौँ कास्कीकोट।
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 जस्तो तिमी कतिवटा कोटको नाम जानेको ल भन त।
ल।
ल भन।
लु, भिरकोट,
भिरकोट।
नगरकोट, सरङकोट, बुढाकोट, माझकोट,
सरङकोट,
रूपाकोट,
रूपाकोट,
रूपाकोट, भैँसीकोट,
भैँसीकोट, आसकोट, पेटीकोट, मुसीकोट,
आसकोट,
रापाकोट,
रापाकोट, एङ्जाकोट।
याङजाकोट, रापाकोट, रूपाकोट, रापाकोट, रूपाकोट।
हेङ्जाकोट, याङजाकोट।
कति भनेको
धेरै सुन्न त
उतापट्टिबाट पनि जाने रहेछ क्या।
है।
लागिसक्यो।
अभी तो सिर्फ सुरुवात हुई है। जाँदा पनि माथि हो के अरे, अब यो पाइप पाइप हिँड्दै गयो भने पुग्छ।
हो, के भन्थ्यो, कति टाइम लाग्छ भन्थ्यो?
यहाँ बाटो बाइक गर्न लाग्छ होला, झर्न भन्थ्यो कि यही बाटो रहेछ।
ल, अब माथि जाँदैछौँ।
ए हजुर,
धेरै लामो त छैन यो बाटो चाहिँ, रुट चाहिँ 20-25 मिनटमा पुगिहाल्छ माथि। मैले अस्ति पनि गएको हो।
40-45 मिनट लाग्छ होला भन्थ्यो।
सुस्तै हिँड्न।
जस बाटो यतिको त धेरै राम्रो हो नि। त्यस्तो उकालो पनि छैन क्या खासै।
त्यो त उहाँ उयो त्यो टिकटक बनाउनु पनि त्यस्ता उकालो चाहिँ सब बिर्सिन्छ।
मेरो राम्रो तपाईँको बनाउने, हामीतिर बनाउने
ऊ त्यो त्यसको मगाउनु
बिहाको सल्लाह हुन्छ।
त्यसले बनाउँछ नि, त्यसको त्यसले त्यसको त्यो बनाएको राम्रो आउँछ कि फेरि खिचेको।
ए, त्यो हो कालीले त
चस्मा चेन्ज
जुत्ता ल्याउने भनेर
किन?
के छ?
चेन्ज।
पानी खाँदैछु भन्नु
यहाँ रेस्टको क्रम जारी छ अहिले, एकछिन विश्राम।
कुखुरा काटेर सबै कुनै शुद्ध झारेर हिँड्दा हेरेको।
टिकटकको लागि गीत खोज्दै क्या। यतापट्टि पानी पुरा पोज दिइरहेको छ अझै पनि, फोटो खिच्यो कि भन्नु होला। म यहाँ भर्खरै माथि आइसकेँ है, तलबाट आउँदैछन् साथीहरू। यो यतापट्टि चाहिँ सरङकोट पर्छ यतातिर होइन, हामी यता कास्कीकोटमा छौँ। र यता तल पामे लेक साइड फेवाताल भनौँ न, फेवाताल सबै यता पर्छ। यतापट्टि पामेकै पछाडिको पुच्छर पर्छ, यता माथि तुम्दीकोटहरू अरू अरू पर्छ। के रहेछ सरङकोट त, यताबाट हिँड्दै जानु नै मिल्छ है सरङकोटलाई। फोटो खिचेर आएर छैन फेरि। र यता नर्थ साइडमा आउँदा चाहिँ पुरै हिमाल देखिरहेको छ। आज एकदम मजाले खुलेको छ हिमाल। यता तल चाहिँ कता हो यो? हेम्जाको बाटो हो कि सायद, हेम्जाको बाटो हो यो। अनि अब अरू डाँडा त मैले पनि चिनिनँ।
यता साइडतिर धम्पुस साइड छ के त छ होला, किनकि यो हिमालको यता लेफ्ट साइडतिर चाहिँ देखिन्छ नि त। र यतातिरै माथि लामाचर बाटोले चर यता माथि चाहिँ यो तल चाहिँ मजाले हेर्न रोड चाहिँ हो है। यता साइडतिर चाहिँ धम्पुसबाट चढ्छ मलाई त्यस्तो नभए। माथि यतापट्टि मन्दिर छ, यतापट्टि दर्शक महानुभावहरू फोटो खिच्दै छ चाहिँ। म यहाँ माथि कुरेको रहेछ।
पोल्यो यो ऊ पनि पोल्यो, पुरै पोल्यो, पाइप पोलिथिन थियो अनि यो पाइप पनि तल तल थियो, त्यो माथि पोलमा त भेटाएन। यो पोलको यो पोलको लाइनको पोल हो। हाम्रो यहाँको मिटरबाट यसरी लिएर गएर त्यहाँ चाहिँ गरेर यसो हानेको थियौँ पानी, त्यो पनि अनि खाइदियो, सब जोत्न पनि सकिएन, सकियो। त्यस्तै भयो।
अब नि एकदम
यता हेर्नु न, कति गोराको दाइ त
लागेर
चल्क्यो
यो के मगर कि गुरुङ?
काला
गुरुङ मगर, गुरुङ मगर भयो।
कोही गुरुङ छन् कोही।
जगदीश खाँड भन्ने मिचा खान खाँचा खान भन्छ चाहिँ तपाईँको मगर भाषामा। मिचा भनेको कान्छा, मिचा भनेको जेठा, खाँचा भनेको कान्छा, त्यो मगर भाषा कतिको जान्नुहुन्छ हो। त्यसले ती खाँचा कान्छा चाहिँले यो राज्य कब्जा गरिदिएका हुन् तिनले। हेर्नुहोस्, फेरि गुरुङलाई विस्थापित गरेर घले मारी साई राजा, साई भनेको ठकुरीहरू, तिनीहरू क्षेत्री ठकुरीहरू, साई राजा भन्ने यहाँ एउटा उखान छ। ए घले मारे साई राजा भए, घले मारे साई राजा भए भन्दै आयो क्या, अहिलेसम्म आयो, घले मारी साई राजा भए भन्ने आयो। त्यो कहिलेको कुरा भन्नुहुन्छ भने त्यो 1100को कुरा हो। 1112मा त्यो गुरुङहरूलाई विस्थापित गरिदिएका थिए। पहिला मगरलाई गुरुङले विस्थापित गरिदिए। मगर गुरुङहरूले 300 वर्ष राज्य गरिसकेपछि 300 वर्ष पछाडि ती खाँडहरू त्यहाँ खाँड क्षेत्री खाँडहरू छन् होला अहिले पनि, ती बालकृष्णका जिजुबाजे हुन् क्या, बालकृष्ण खाँडका जिजुबाजे हुन् तिनीहरू। हानेपछि तिनीहरूले शाह पद पाए सर। त्यही तिनै मध्येका 1500मा 1112मा त्यो राज्य लिए, यो राज्य लिए। त्यसपछि 1524मा आएर कुलमण्डल खाँड भन्ने राजा भए यहाँ, उनीका सन्ततिहरू। 1524बाट 51 के अरे 75सम्म 51 वर्षको राजा छन् तिनी कुलमण्डल शाह खाँड। यहाँ श्रीमतीलाई उनले उपचार गरिदिएका थिए क्या, वैद्यको उपचार, वैद्य भयो, वैद्यहरूको टोलीमा उनीहरू चारधाम गर्न गएका थिए। त्यतिखेर चाहिँ उनको श्रीमती बिरामी भएको हुनाले र उनी हैरान परेका हुनाले यहाँको जडीबुटी आयुर्वेदिक औषधि खाएर खुवाएर चाहिँ नि हेर्नुहोस् त भनेर उनीहरूले दिएको हुनाले र उनकी राजा रानी निको भइन् क्या, ती बादशाहकी रानी भए शाह हुनुभयो भने जस्तै क्या हो। त्यसरी शाह भए, शाह वंशको त्यसरी आयो, उद्गम स्थल हो यो। अनि यहाँबाट फेरि उनीका सात भाइ छोरा लमजुङमा एउटा कान्छालाई यशोवर्मा शाहलाई कान्छाला राजालाई यहाँबाट लए। लमजुङमा पनि मगरको राज्य थियो हो, त्यो मगर राज्य यहाँ लए। अनि फेरि त्यो चाहिँ नि यशोवर्मा शाहका दुई भाइ जन्मे हेर्नुहोस्, दुई भाइ नरहरि शाह र दर्बे शाह भन्ने बुझिन्छ इतिहासमा होइन, त्यहाँबाट भेट्यो तपाईँहरूले।
भोल हामी त्यहाँबाट भेटेको क्या, त्यो पढेको हामीले।
अब त्यहाँबाट त्यो यशोवर्मा शाहका छोरा हुन् उनीहरू, जहाँ कि यहाँका नाति हुन् तिनीहरू। लमजुङकै राजा भए, लमजुङ दरबारको अहिले लमजुङ कोट भन्छ नि त्यसको भए। दर्बे शाह भन्ने फेरि अति चतुर थिए हेर्नुहोस्, अब भाइ भए, अब अति चतुर र तीक्ष्ण बुद्धिका थिए उनी चाहिँ नि कसरी राज्य प्राप्त गर्ने र राजाहरूको कुरा त्यही त हुन्छ होइन, दाइ मारेर भाइ हुन पाए नि हुन्थ्यो भन्ने पनि हुन्छ क्या। राइनास कोट चाहिँ फेरि घलेहरूको फेरि त्यो कोट घलेहरूलाई त्यहाँ गएर फेरि घलेहरूलाई एक वर्षमा उनी एक वर्षमा चाहिँ त्यो प्रत्येक घटस्थापनामा त्यो लिङलिङ कोटमा दौडेर राजा हुँदाखेरि उनी दौडेर राजा भएका हुन्। त्यहाँ लिङलिङ कोटमा गएर दौडेर राजा भयो, एक वर्षको लागि मात्रै राजा हुन्थ्यो त्यहाँ, प्रत्येक वर्षमा राजा फेरिन्थ्यो, घटस्थापनाको दिन दौडाउनु पर्थ्यो। अनि एक वर्ष त राजा भइयो, अब चाहिँ स्थापित गर्नु पाए हुन्थ्यो भन्ने सोच गरे उनले। अनि उनको हजुरआमा तिनी कुलमण्डलकी बुढी यहाँ जीवित थिइन् अझै पनि, 51 वर्ष त राजै थिए तिनी। अनि त्यसपछि यहाँ आछन् आमा हजुरआमा दाइले, दाइ पनि त भर्खरै गएका भए, यहाँबाट चाहिँ एउटा चाहिँ राजकुमार लाने बेलामा चाहिँ 15-16 वर्षका लयो होला नि, 18-20 वर्ष बच्चा बच्ची पाइहाल्यो होला नि मान्नुहोस् एउटा कुराले। अनि त्यसपछि नरहरि शाह दर्बे शाह भयो। अनि त्यसपछि दर्बे शाह दौडने भनेको त 15-16 यो उमेरमै हो के अरे, 18-20 वर्षकै उमेरमा भित्र हो के अरे, त्यही उमेरमा भनेपछि त यहाँबाट चाहिँ नि लगभग लको चाहिँ नि त्यो 30-35 वर्षमा त उनी दौडन सकिसकेका छन् क्या। के अरे उहाँ लिङ्गोटबाट पनि अर्को चाहिँ नि अहिले भइरहेको गोर्खा कोट क्या, गोर्खा काली गोर्खा दरबार छ नि माथि, त्यो हो, त्यो कोट हाने, फेरि हाने उनले। त्यहाँ पनि फेरि त्यहाँ चाहिँ खड्का मगरहरू थिए, फेरि त्यो मगरहरूलाई चाहिँ त्यहाँबाट नि विस्थापित गरिदिएर उनी पहिलो गोर्खाको दरबेशाह पहिलो राजा भए। हानन् उनी 1837मा उनको देहावसान भयो। 1842मा यो राज्य फेरि कास्की राज्य चाहिँ नि सिद्धिनरसिंह शाह थिए यहाँ अन्तिम राजा, उनैसँग चाहिँ नि राजेन्द्र लक्ष्मी र बहादुर शाहले यो राज्य एकीकरण गरे है। यो खालको इतिहास बोकेको ठाउँ हो सर यो। यद्यपि अहिले के छ त नि भन्दाखेरि यो कोट हो, अब तपाईँहरूको मनोकामनामा बरु राज्य पैसा आउँछ आउँदैन मनोकामना भन्नुभयो। यतापट्टि यो तपाईँको भिरकोट कालिकामा आउँछ तपाईँको पैसा है, स्याङ्जामा सतौँ चण्डीमा आउँछ, आलामदेवीमा पनि आउँछ। त्यो कोट झन् स्याङ्जामा झन् बढी छन्,
धेरै छ।
धेरै छन् कोटहरू, राज्यकै पैसा आउने ठाउँ हो। अब अहिले क्या छ थाहा छैन।
ल अहिले चाहिँ हामी यहाँ मन्दिरमा आइसकेको छौँ। माथि आएर मन्दिरमा आएर फोटोसोटो खिचेर सबै होइन, त्यसपछि यहाँ हल्का चिया सिया खाएर त्यसपछि हामी तलतिर फर्किन्छौँ।
ल आज घरतिर सबै बाँधो
यही नै हो हाम्रो कास्कीको कास्कीकोट मन्दिर होइन।
नरेको
यहाँको पुरै हिस्ट्री सुन्नुभयो होला।
म चाहिँ कुखुरा
त्यसपछि अब चाहिँ चिया सिया खाएर चाहिँ हाम्रो क्यामराम्यानमा हाम्रो मम्मी छ, पछाडि देखाउनु न अब। यतापट्टि फ्यामिली,
हामी हो
ए
हजुरलाई
यतापट्टि पोखराको साउथ एरिया, यता लेक साइड छ, यता पुन्दीकोट छ, कता कता हो छन त छ है कतै।
मसँग त गीत खोज्न लाग्यो।
बिहानै रोटी हाल्नु भयो कि
लाली गुराँस फल्ने कहिले हुन्छ फुल्ने?
चैत वैशाख माघ फागुन कहिले
फागुनदेखि फुल्छ।
अब हामीसँग त गीत त माछाको मात्रै हुन्छ,
ए धेरै भुँडी भुँडी नखानु भयो कति धेरै
माछा भन्दा अलिकति नै।
पेट पनि माछा मार्ने। ल न पानी खानु।
2, 3, go. Ready?
फेरि बिर्सिन्छ श्रीकाली भन्दा।
Ready, 1 2 3 go.
फेरि बिर्सियो।
ओ मायालाई राखे
ए
भएन।
भएन, झन् बिर्सियो।
Do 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 बनैमा do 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 हितैको माया दाहिने।
अलि भयो।
ल हाम्रो चाहिँ अब लगभग फर्किने बेला भइसक्यो। यहाँबाट चाहिँ अब निस्किँदैछौँ हामी, झर्दैछौँ तल माथि मन्दिरबाट, कोटबाट। अब चाहिँ यो बाटो सिँढीकै बाटो तल झर्दैछ। अलिक खुट्टै दुखिरहेको छ तल झर्दा झर्दा। पछाडि आउँदैछन् साथीहरू, तल एकजना पुगिसक्यो। रफ्तार बजी 15-20 मिनट चाहिँ लाग्दो रहेछ तल झर्न नि। यहाँ चाहिँ चौतारा रहेको छ, यता पछाडि आउँदैछ हाम्रो स्कुटरहरू, साधनहरू भएको चाहिँ यतापट्टि राखेको छ। जुमै भएन त। यतापट्टि माथि जाने बाटो नौडाँडातिर जान्छ, यता तल पोखरातिर।
कति शीतल है यहाँ त, कति ठुलो रुख हो, कति आँखो के को हो।
ल अब चाहिँ फर्किँदैछौँ हामी, भ्याइसक्यो हाइकिङ भ्याइसक्यो। यो अगाडि साथीहरू छ अगाडि, हामी जानुपर्ने हुन्छ। सी you guys, अर्को भिडियो भेटौँला। भ्लग आजको भ्लग यति नै, हाइकिङ यति नै। Thank you so much.